अनि यो एउटा हाम्रो साउन महिनामा हरियो चुरा, हरियो रातो पहेँलो भगवान शिवको प्रतीक भन्ने पनि कुरा छ हैन। त्योभन्दा नि अहिले चाहिँ यो विसङ्गतितिर गयो। हुनेले त मजाले लाउनुहुन्छ, देखाउनुहुन्छ, तर नहुने बिचराहरू कति पीडामा हुनुहुन्छ। त्यो पीडालाई लिएर चाहिँ यो तडक भडक चाहिँ नगरौँ। ठिक छ, जे छ त्यसैमा रमाउन सकौँ।
तपाईँ
नक्कल जक्कल पार्यो, हरियो चुरा लायो, यति सिन्दुर लायो, पोतेको जुत्तो लायो, तर बाहिर गएर अर्काको लोग्नीको काखमा बस्ने महिला, त्यो सौभाग्य त्यो श्रीमानको लागि भयो त?
उम्,
हामी देखाउँछौँ, यति सिन्दुर पनि हाल्छौँ, पोतेको जुत्तो पनि लाउँछौँ, तर अर्काको लोग्नीको काखमा गएर बस्छौँ। यो गलत हो नि त। अर्काको लोग्नीले फसाएको भने अधिकांश अहिले हेर्दै जानुहोस्, महिलाहरू, महिला दिदीबहिनीहरू 40 नागेका बढी अहिले चाहिँ भर्खरका टिनेज भन्दा पनि टिनेजले त बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु धेरै राम्रो, ठिक छ, उहाँहरूको जिन्दगी सपार्दै जाने हो।
उम्,
तर अहिलेका विवाहित महिला पुरुषहरू पनि अर्कापट्टि आकर्षित भए। मेरो पनि छोरी छोरी भएर होइन, मैले यो कुरा त बारम्बार पनि भनिरहेको छु, मेरो छोरी छोरी भएर छोराको नभएर म नि एकदम पीडामा परेको महिला हुँ। किनभने बानेश्वर जस्तो ठाउँमा बिहा गरेर आए पनि मेरो ससुराले, अहिले त स्वर्गीय भइसक्यो, हिजो मात्रै उहाँको तिथि श्राद्ध थियो होइन, छोरा भएन भने तैँले अंश पाउँदिनस् बानेश्वर जस्तो ठाउँमा।
उम्।
उहाँले मलाई त्यो शब्दले मलाई एकदम नै पिन्च पार्यो। त्योभन्दा म यति विचलित भएँ कि मर्ने सम्ममा गएँ। किनभने छोरा जन्मेन भने अंश पाइँदैन, न छोरोलाई अर्को बिहे गरिदिन्छ कि भन्ने डर भयो मलाई एकदम नै होइन।
त्यो डर त्रास त जसमा पनि हुन्छ नि होइन, एउटा जतिसुकै एजुकेटेड भए पनि।
म पनि एउटा महिला हुँ, जस्तो भए नि मेरो नि मुटु छ, म पनि छिया छिया त भएँ। मर्न कोसिस पनि गरेँ दुईचोटि, तर सकिनँ। भगवान्ले अहिले आएर यति राम्रो बनाउनलाई होला है, सकिनँ। म जस्तो यस्तो पावरफुल महिला, म जे पनि गर्न सक्छु भन्नेले त त्यति निराश भएर मर्नसम्म बाध्य हुन गएँ। दुईचोटि कोसिस गरेँ तर मरिनँ, किनभने मेरा छोराछोरीको भाग्य बलियो रहेछ भन्छु म अहिले आएर चाहिँ है। त्यो सम्झिँदा त अहिले भक्कानो छुट्छ। अनि त्यसपछि म एकदम नै पीडामा हिँडिरहेको थिएँ, म बिमा संस्थानमा जागिरे थिएँ त्यति नै बेला। त्यसपछि मलाई छोरा नभएर म एकदम नै त्यो बेला मेरो एबोर्सन भएको थियो
छोरी भएर।
विविध कारण है।
उम्,
त्यसपछि मेरो एबोर्सन भएको थियो। म अफिस जाँदै थिएँ। अफिस जाने बेलामा एकजना मेरो भगवान् भएर आउनुभएछ। उहाँ दाइले चाहिँ के भयो बहिनी भन्नुभयो। मैले यस्तो छोरा नभएर दाइ यस्तो यस्तो भयो, मलाई घरबाट ससुराले निकाल्छु भन्नुभयो। भनेपछि उहाँले चाहिँ देउता बनेर आइदिनु भयो मेरो।
उम्,
त्यसपछि उहाँले सिकाइदिनु भयो। भगवान् कृपाले मेरो छोरा जन्मियो। अहिले मेरो छोरा 23 वर्ष भयो है, अहिले ब्याचलर गर्दैछ।
उम्,
मेरो छोरा विदेशमा छ।
उम्।
अहिले मलाई यति माया गर्छ नि मेरो छोराले है,
एकदम हजुरलाई गर्व लाग्छ होइन?
एकदम उहाँले भने भएर मैले आज छोरा जन्मेँ। उहाँ ससुरालाई नि म एकदम नै उहाँलाई कोटी कोटी प्रणाम गर्छु, किनभने उहाँको कारणले गर्दा आज मैले त्यस्तो छोरा पाएँ नि त। उहाँले त्यो नभने म छोरीमा नै सीमित भएर बस्थेँ होला। आज मलाई माया गर्ने छोरो त जन्मियो नि त होइन। उहाँलाई पनि नराम्रो भन्न त मिल्दैन। उहाँले त आफ्नो त्यो वंश धान्नलाई पनि भन्नुभयो होला, त्यो पनि एउटा खुसीको कुरा हो।
वंश छोरा भनेको वंश बढाउनको लागि हो।
वंश त धान्यो नि त मेरो छोरो भएर।
उम्।
त्यसपछि आएर त्यो कुरा मैले थाहा पाएँ, जाने मैले छोरा पाउने कसरी भन्ने कुरा त्यो विधि उहाँ दाईबाट। त्यसपछि उहाँ दाईले मलाई, मैले एकजना दाईबाट, लुगा पसले दाई, उहाँ बनेपाको हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हुनुहुन्न मैले भेटेको छैन, उहाँले मलाई सिकाइदिनु भयो।
दाइबाट सिक्नुभएको भनेपछि।
उहाँले मलाई एउटा पेपर दिनुभयो, नानी ल अब यो गर छोरा हुन्छ भनेपछि त्यो छोराले गर्दा 23 वर्ष अगाडिदेखि मैले जाने कुरा अहिलेसम्म मैले अधिकांश महिलाहरूलाई मलाई जति नै पीडा परे होला भनेर छोरा पाउने धेरै गरेँ, धेरैवटा छोरा जन्मे, धेरैवटा नै।
उम्,
त्यो श्रीमानकै टाउकोमा सबै थोक थुपारेर म चाहिँ सुतेर बस्नुपर्छ, तैँले बिहे गरेर लिएर आएपछि तेरो कर्तव्य हो, तैँले पाल्नुपर्छ, यो गलत हो। हातमा हात र साथमा साथ एउटै रथको दुईटा पाङ्रा भनेपछि त उसलाई गाह्रो पर्दा नि आफूलाई गाह्रो परेर सम्झिनुपर्छ।
उम्,
त्यसैले गर्दा आफूले अलिकति कमाइदियो भनेदेखि सजिलो हुन्छ नि त श्रीमानलाई पनि।
उम्।
त्योभन्दा पनि आफ्नो कमाइ ल्याउ भन्नु र ला भन्नुमा धेरै फरक हुन्छ। साउन त लागिहाल्यो नि।
अनि व्रत पनि बस्नुहुन्छ कि?
साउनको सोमबार त अवश्य नै बस्छु, किनभने पतिको, हामी हिन्दू नारी हो, पतिको आयुको लागि भनेर हामीलाई जुन संस्कार दिएको छ बाबुआमाले, त्यही पतिको आयुको लागि र आफ्नो अहिले चाहिँ हामी के भन्छौँ भने श्रीमानको आयुभन्दा पनि आफ्नो रक्षाको लागि हामी व्रत बस्ने हो।
हजुर।
हामीलाई यो एउटा भ्रम सिर्जना गरिदिएको छ कि श्रीमानको लागि भनेर, तर अविवाहित महिलाले पनि यो व्रत राख्न मिल्छ, किनभने आफ्नो व्रत बसेर त आफ्नो लागि हो नि, अर्काको लागि अर्काले व्रत बसेर हुन्छ र?
उम्। होइन, साउनको सोमबारको व्रत त खास गरी भन्दाखेरि त एउटा श्रीमानको लागि बसिन्छ होइन, अथवा राम्रो पति पाउनको लागि बसिन्छ भन्ने एउटा कथन, एउटा विश्वास, धर्मको आस्था छ नि हामीमा।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँ अब व्यथिति, भ्रष्टाचार हरेक कुराको चाहिँ एउटा भ्रमहरूलाई चिर्दै आउनुभएको पनि छ होइन।
हजुर।
साँच्चीकै यो पति र पतिको लागि नै बस्ने गरिन्छ या कस्तो के हो तपाईँको विचारको धारणा
होइन, यो त हाम्रो पुस्ताले भनेका कुरा हुन्।
धर्म गरेर अरूको लागि धर्म हुने नै होइन मेरो विचारमा चाहिँ। धर्म गऱ्यो भने आफूले गरे धर्म आफूलाई हुन्छ, मैले गरेर कसैको जिन्दगी बच्छ र? त्यो चाहिँ एउटा भ्रम। किनभने श्रीमानको लागि भनेर महिलाहरूले लिन्छन् भनेर यो एउटा मात्रै कुरा मात्रै हो। धर्म गऱ्यो भने आफ्नो लागि हुन्छ, श्रीमानको लागि भयो भने त झन् सुनमा सुगन्ध भइगयो नि। आफ्नो श्रीमान सधैँ बाँचिरहोस्। कुनै पनि महिलाले आफ्नो श्रीमान चाँडै मरोस् भनेर भन्छ र भन्दिनँ नि त, कसैले पनि चाहँदै चाहँदैन।
कसैले पनि त्यो त चाहँदैन पनि, श्रीमानले होस् अथवा श्रीमतीले होस् होइन, कसैले पनि चाहँदैन त्यो कुरा त।
त्यसमाथि पनि हामी हिन्दू नारी होइन, जसलाई पनि आफू सौभाग्यमा मर्न पाऊँ भन्ने इच्छा हुन्छ, त्यो इच्छा ममा नि छ। श्रीमानभन्दा पहिला म मर्न पाऊँ भन्ने म नि इच्छा सधैँ भगवान्सँग यही प्रार्थना गर्छु। किनभने सौभाग्यमा मर्न पाएदेखि श्रीमानको काखमा मर्न पाए भन्ने जुन पनि नारीलाई अवश्य पनि लाग्छ।
एउटा भन्छ नि नारीहरूको एउटा श्रृङ्गार, सोह्र श्रृङ्गार भनिन्छ खास गरी त होइन।
हजुर
त्यस्तो सजिएकी नारीलाई चाहिँ एकदमै शास्त्रमा पनि होइन, एउटा खाना पकाउन नजान्ने नारी के नारी होइन, श्रृङ्गार गर्न नजान्ने के नारी भनेर एउटा होइन, एउटा विश्वास, एउटा भनाइ पनि छ।
हजुर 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 हजुर
अनि तपाईँ पनि आज सोह्र श्रृङ्गारमा चिटिक्क परेर आउनुभएको छ होइन, यसको खास कारण चाहिँ के होला जस्तो लाग्छ?
हजुर। यो चाहिँ कस्तो भने यो कस्तो भने यो एउटा हाम्रो साउन महिनामा हरियो चुरा, हरियो रातो पहेँलो भगवान् शिवको प्रतीक भन्ने पनि कुरा छ होइन। त्योभन्दा नि अहिले चाहिँ यो विसङ्गतितिर गयो। हुनेले त मजाले लाउनुहुन्छ, देखाउनुहुन्छ, तर नहुने बिचराहरू कति पीडामा हुनुहुन्छ। त्यो पीडालाई लिएर चाहिँ यो तडक भडक चाहिँ नगरौँ। ठिक छ, जे छ त्यसैमै रमाउन सकौँ। हरियो चुरा लाएर, पहेँलो चुरा लाएर, रातो चुरा लाएर, सोह्र सिँगार गरेर, पोते लाएर, सिन्दुर यति लाएर सौभाग्यवती हुने नै होइन। यहाँ विश्वास हुनु पर्यो, आत्मा बल हुनु पर्यो मेरो विचारमा चाहिँ है। नक्कल जक्कल पार्यो, हरियो चुरा लायो, यति सिन्दुर लायो, पोतेको झुत्तो लायो, तर बाहिर गएर अर्काको लोग्नीको काखमा बस्ने महिला, त्यो सौभाग्य त्यो श्रीमानको लागि भयो त? हामी देखाउँछौँ, यति सिन्दुर पनि हाल्छौँ, पोतेको झुत्तो पनि लाउँछौँ, तर अर्काको लोग्नीको काखमा गएर बस्छौँ। यो गलत हो नि त। अर्काको लोग्नीले फसाएको भने अधिकांश अहिले हेर्दै जानुहोस्, महिलाहरू, महिला दिदीबहिनीहरू 40 नागेका बढी अहिले चाहिँ भर्खरका टिनेज भन्दा पनि टिनेजले त बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु धेरै राम्रो, ठिक छ, उहाँहरूको जिन्दगी सपार्दै जाने हो। तर अहिलेका विवाहित महिला पुरुषहरू पनि अर्कापट्टि आकर्षित भए।
यो यस्तो हुनुको कारण चाहिँ के जस्तो लाग्छ?
कारण चाहिँ कस्तो भने यो अब सामाजिक सञ्जालमा देखासिकी हो कि अहिले त बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाएन भने के जस्तो के, त्यही पनि विवाहित महिला र पुरुष। यो चाहिँ एउटा गलत संस्कार बस्दै गएको छ। यसलाई हामीले चिरफार गर्नै पर्छ। आफ्नो लोक
एक्स्ट्रा म्यारिटल अफेयरले होइन धेरै घटनाहरू पनि अहिले घटेको धेरै हेर्नु त कति हत्यासम्म भएको छ होइन।
एकदम नै घटना हेर्नुहोस् त, एउटाले गर्दा तिनजनाको जिन्दगी बर्बाद हुन्छ। केटाको घर परिवारको जिन्दगी बर्बाद भयो, केटीको घर परिवारको, र त्यो बच्चा बिचरा बच्चाहरू अनाथ हुन्छन्। र मार्ने र मर्नेमा कसैले पनि आइमा महिलाले हरेक कुरा सहन सक्छ, सौता कहिले सहन सक्दिनँ। यो कुरा चाहिँ हामीले उ गरे, हामी पनि कसै
धेरैजना त सहिरहेको पनि हुन्छ नि नारीहरूले, तर पनि खुसी भयो, बाध्य भन्दा पनि कति खुसी भएको देखिन्छ क्या।
त्यो त बाध्य हो, के गर्ने, त्यो त देखाएको मात्रै हो। सौता भएर कोही पनि खुसी हुँदैन, भित्र कम जलिरहेको हुन्छ र बाहिर समाजलाई रोएर देखाएर त्यो समाजले समाधान त पक्कै पनि दिँदैन नि। त्यस भएर हाँसो ल्याइदिन्छन् मात्रै, तर हाँसो त पक्कै पनि हुँदैन। यहाँ पीडा त धेरै लुक्या हुन्छ नि। सौता भने सौता नै हो नि, हामी हरेक कुरा बाँड्न सक्छौँ, लोग्नी बाँड्न कहिले पनि सक्दैनौँ।
बाँड्नुपर्ने जस्तो सौता जसले बिहोर्नु भएको छ एउटा खुसी साथले होइन, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, उहाँहरू जस्तो महान नारी भन्छु म त, त्यस्तो सहन सक्ने नारीलाई महान नारी भन्छु। उहाँहरूलाई पीडा त पक्कै पनि छ, तर के गर्नु, बाध्यता। अन्त जाउँ भने आफूलाई आफू पनि सौता बन्न गइन्छ, र माइती जाउँ भने भाउजू बुहारी, हामी आमा बाउपछि त भाउजू बुहारीसँग हुन्छ। सबै भाउजू बुहारी खराब हुन्छन् भन्न खोज्या त होइन, तर आमा मरिसकेपछिको भाउजू बुहारी र आमा हुन्जेल पो माइती भयो त, आमा मरिसकेपछि त अलिक गाह्रै पर्छ। त्यसैले गर्दा बाध्य भएर त्यही सौतालाई स्वीकारेर बस्नुपर्ने हरेक नारीमा पीडा छ। यो पीडा चाहिँ कसैले कुनै पनि नारीले कुनै पनि नारीमाथि नदिउँ, मेरो चाहिँ आग्रह यही छ।
आज हजुरलाई चाहिँ एउटा अन्यथा नसोच्नु होला, हुन त केटीलाई भन्छ उमेर नसोध्नु, केटालाई भन्छ तलब नसोध्नु होइन।
हजुर हजुर
आज चाहिँ मैले तपाईँलाई सोध्छु होइन, ठ्याक्क दर्शकहरूलाई भनिदिनु त होइन, यति सुन्दरीसँगै यति एउटा फिटनेस पनि हुनुहुन्छ तपाईँ होइन, तपाईँको उमेर चाहिँ कति भयो?
हजुर हजुर। अब अघि नै तपाईँले नै भनिहाल्नुभयो लेडिज मान्छेलाई उमेर नसोध्नु महिलालाई भनेर होइन।
हजुर
म 40 अबभ चाहिँ हो। अब ठ्याक्कै यति भन्नलाई चाहिँ अब मम्मीलाई नै सोध्नु पर्ला।
हजुर। ल ठ्याक्कै चाहिँ भन्नै नमिल्ने हो र।
नमिल्ने त पक्कै पनि होइन, किनभने म पनि एउटा विवाहित नारी हुँ, छोराछोरीकी आमा पनि हुँ। छोरी नै अब डक्टर भइसकेकी छिन्, मेरो छोरा ब्याचलर पढ्ने भइसकेको छ।
यति ठुलो छोराछोरीको बावजुद पनि हजुर यति सुन्दर र यति फिटनेस हुनुहुन्छ, यसको राज चाहिँ के होला?
त्यो छोरा हजुर, त्यो चाहिँ कस्तो भने सबभन्दा ठुलो आत्मबल र सन्तुष्टि।
सबभन्दा ठुलो सन्तुष्टि, मनमा सन्तोष भयो भने मुखमा त्यत्तिकै चमक आउँछ। म दिदीबहिनीलाई भन्छु, मेकअप गरेर सुन्दरता ल्याउनु भने आत्मा सन्तुष्टि लिएर आएर सुन्दरता ल्याउनुहोस्, त्यो तपाईँको सधैँ एभरग्रिन हुन्छ, सधैँ सुन्दर हुनुहुन्छ। मनमा एकदम पीडा तनाव यस्तो भयो भने हाम्रो सुन्दरता पनि घट्छ, जुन चाउरी पर्ने यस्ता यस्ता किसिमका रिङ्क आउँछ होइन। त्यसले गर्दा चाहिँ सबभन्दा सुख लिनुहोस्, आनन्द लिनुहोस्। दुःख त हाम्रो जन्मेदेखि नै हामीले दुःख पाइरहेछौँ नि, नमरुन्जेलसम्म दुःख हुन्छ। त्यो दुःखलाई एउटा पाटोमा राखेर हामी चाहिँ जे हुन्छ त्यसलाई भोलि आउने कुरालाई आज सोचेर पिरमा बस्नु हुँदैन। जे छ हुन्छ, आएको जुन कुरा साइकल जस्तो गुडिरहन्छ, यसलाई समधुर तरिकाले गुड्न दिनुपर्छ।
हाम्रो समाजमा एउटा दिदीबहिनी होइन जति पनि हुनुहुन्छ उहाँहरूको एउटा के भ्रम छ भने पैसा र सुख सुविधा भयो भने सुन्दरता हुन्छ भन्ने जुन भ्रममा बस्नु भएको छ नि, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, एकदम नै गलत हो। पैसाले कहिले सुख हुँदैन र सुन्दरता आउँदैन। आउँछ होला, बोटक्स लाउँछन्, लेजर उ गर्छन्, त्यसले गर्दा सुन्दरता अवश्य आउँछ, पैसाले त्यति सुन्दरता, त्यसले गर्दा साइड इफेक्ट कति पर्छ त्यो कुरा पनि बुझ्न जरुरी छ। त्यसैले गर्दा सबभन्दा ठुलो पैसै सब थोक पक्कै पनि होइन, पैसाले सुन्दरता पनि होइन र सुख पनि होइन। पैसा धेरै उनलाई झन् पोल्छ, त्यो पैसाले के गर्नु कसो गरौँ भनेर छटपट्टि हुन्छ। पैसाले होइन, आनन्द लिनुहोस्। के अरे साग र ढिँडो खानु आनन्दी मनले भन्ने एउटा छ नि जुन ऊ, त्यही आनन्दले सबै सुख संसार बसाऊ, आफ्नो घर परिवारलाई सुखमय तरिकाले लगाउँ, आफ्नो परिवारसँग मिलेर बसौँ, त्यसैमै आनन्द लिउँ। त्यसले गर्दा सुनमा सुगन्ध र सुन्दरी अवश्य पनि होइन्छ।
हजुर, यति फिटनेस र सुन्दरता हुनुको राज चाहिँ खासमा चाहिँ के होला?
राज चाहिँ मैले अघि नै भने, म त एकदम नै सन्तोषी मान्छे, जे भए पनि जति दुःख परे नि म हाँस्छु। मेरो चाहिँ सबभन्दा ठुलो नै त्यही छ। झडक्क मलाई चाहिँ रिस उठ्छ, बाघले झम्टे जस्तो एकचोटि म झम्टिन्छु, तर म छिट्टै कुल हुन्छु।
सुन्दरताको राज नै त्यही हो।
त्यसैले गर्दा म आज आएको पिरलाई, यो पिर छ मलाई आज यसले तनाव दियो भनेर म त्यो तनावै लिन्न। तनाव छ भोलि यसलाई समाधान गर्छु भन्छु, म आज चाहिँ खुलेर हाँस्छु। त्यही हाँसेर नै होला आजसम्म, त्यो पनि होला भगवान्को वरदान पनि होला। र मेरो बाउ आमाले मलाई यति राम्री बनाएर जन्माइदिनु, उहाँहरूलाई धेरै धेरै ऊ पनि ढोक गर्न पनि चाहेँ। उहाँहरू त अहिले हुनुहुन्न, यहाँ परलोक भइसक्नु भएको छ होइन, त्यही पनि उहाँहरूको पनि then हो। आज उहाँहरूले जन्म दिएर आज म यहाँसम्म गएर तपाईँहरूको सामु यसरी बोल्न पाउनु भने यो मेरो गर्वको कुरा पनि हो।
हामी पनि तपाईँलाई गर्व गर्छौँ, किनभने होइन एउटा नारी भएर एउटा श्रीमती, आमा होइन परिवार सबै सम्हालेर पनि एउटा समाजमा व्यक्ति भ्रष्टाचार एउटा हरेक कुरामा चाहिँ एउटा बुलन्द आवाज उठाउँदै होइन आफ्नो एउटा संस्था पनि चलाइरहनु भएको छ होइन।
हजुर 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 हजुर।
यति धेरै सङ्घर्ष छ तपाईँको होइन, तपाईँको सङ्घर्षको बारेमा चाहिँ आज भनिदिनुहोस् न केही कुराहरू।
सङ्घर्ष त हेर्नुहोस्, म जन्मेदेखि नै एकदम नै म चाहिँ चुप लाएर बस्न नसक्ने नारीमा पर्छु है, त्यसैले गर्दा पनि होला म जन्मेदेखि भन्दा पनि, जन्मेदेखि त अब मेरो त चारजना हो, दुईजना दाजुभाइ दुईजना दिदीबहिनी छौँ हामी, मेरो मम्मी र बुवा। त्यसपछि बुवा र मम्मी त स्वर्गीय भइसक्यो, दाइ र भाइ बहिनी र म चाहिँ छौँ अहिलेसम्म। त्योभन्दा नि म 8 क्लासदेखि कक्षा 8मा पढुन्जेलदेखि नै मैले प्रौढ शिक्षा कमाएर त्यो बेलामा म 800 रुपियाँ तलब खान्थेँ। भनेपछि म आफूमा आफू नै कमाएर खानुपर्ने एकदम नै।
त्यति बेलाको 800 त धेरै हो नि।
त्यो बेलामा 1 तोला सुनको जम्मा 4000 थियो मैले त्यो 800 कमाउने बेलामा है। त्यो बेलादेखि म सुनमा असाध्यै सोखिन, त्यो बेलादेखि म सुन जोड्न थालेँ, किनभने सुन भयो भने बेचेर त्यो मलाई त्यो कसरी सिकाइदिएको होइन कि सुन बेचेर पैसा आउँछ भनेर म 8 कक्षादेखि सङ्घर्ष गरेर आज आएर यो उमेरसम्म पनि म सङ्घर्ष गर्दैछु। म अरूको पैसामा हात थाप्नेमा होइन, म हात दिनेमा पर्छु। त्यसैले गर्दा म अर्काको कमाइमा रमाउने होइन, आफ्नो कमाइमा रमाउँछु। त्यसैले गर्दा नि म सन्तुष्टि भएर खास राम्री भएको पनि होला, किनभने म आफूमा आफू रमाउने मान्छे भएर
म पनि भन्छु एउटा नारी भएपछि होइन घर परिवार एउटा व्यवहार त सबैले गर्ने नै पर्छ, त्यसको बावजुद पनि आफ्नै खुट्टामा उभिएर आफूले नै सङ्घर्ष गरेर चाहिँ केही गर्नुपर्छ भन्ने सिद्धान्तमा त म पनि छु होइन।
गर्नुपर्छ। हजुर
र कति हाम्रो एउटा समाजमा नारीहरू यस्तो हुन्छ कि श्रीमानको परिवारकोमा आश्रित भएर चाहिँ पाल्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ नि, उहाँहरूको कन्सेप्टलाई चाहिँ तपाईँले कसरी बदल्न चाहनुहुन्छ?
हजुर। होइन, त्यो त हेर्नुहोस् अर्का श्रीमानकै टाउकोमा सबै थोक थुपारेर म चाहिँ सुतेर बस्नुपर्छ, तैँले बिहे गरेर लिएर आएपछि तेरो कर्तव्य हो, तैँले पाल्नुपर्छ, यो गलत हो। हातमा हात र साथमा साथ, एउटै रथको दुईटा पाङ्ग्रा भनेपछि त उसलाई गाह्रो पर्दा नि आफूलाई गाह्रो परे सम्झिनुपर्छ। त्यसैले गर्दा आफूले अलिकति कमाइदियो भनेदेखि सजिलो हुन्छ नि त श्रीमानलाई पनि। त्योभन्दा पनि आफ्नो कमाइ ल्याऊ भन्नु र ला भन्नुमा धेरै फरक हुन्छ। मलाई एउटा साडी किन्न मन लाग्ला, या एउटा टी सर्टै लाउन मन लाग्ला, मैले श्रीमानसँग ल्याऊ भन्दा उहाँले नदिएदेखि मलाई कति चित्त दुख्छ त, मेरो पीडा हुन्छ नि त।
पीडा हुन्छ होइन, पीडा मात्रै होइन, त्यहाँ त श्रीमान श्रीमती बिचको अन्डरस्ट्यान्डिङ झगडा परेर एउटा सम्बन्ध नै बिग्रिन सक्छ नि त।
त्यो पीडा झगडा पनि पर्न सक्छ। ए मलाई एउटा टी सर्ट किन्न नसक्ने, एउटा साडी किनिदिन नसक्ने तैँले मलाई के गर्छस् त भने तँ त र ममा जान्छ। त्यसैले गर्दा मैले हात थाप्नु पऱ्यो नि त। मलाई साडी किन्न मन लाग्यो भने म थपक्क गएर किन्न पाउने भएँ, मलाई लाउन मन लागेको चिज त मैले आफ्नो कमाइले लाउन पाउने भएँ। त्यसैले गर्दा त्यसपछि मैले एसएलसी दिएँ। एसएलसी दिन नपाई मेरो त्यो बेला हाम्रो पालामा एसइसी भन्ने थिएन, एसएलसी भन्ने थियो। त्यो बेलामा मेरो बुवाको स्वर्गीय भयो। त्यो बावजुद पनि मैले एसएलसी पास गरेर धेरै सङ्घर्ष दुःख पायौँ हामीले। किनभने एउटा हामी सानै उमेरमा, म भर्खर 16 वर्षको थिएँ मेरो बुवा स्वर्गीय हुँदा, मेरो दाजु 18 वर्षको भइसक्थ्यो र मेरो भाइ त भाइ बहिनी त झन् सानो साना भइहाले। त्यसमा एउटा आमाले सङ्घर्ष गरेर गराएर त्यसपछि 12, अहिले 12 भने जस्तो म जुन सेकेन्ड इयर पढ्दा पढ्दै मेरो बिहा भयो। मेरो बिहा बानेश्वरमा भयो होइन। म र मेरो सानै उमेरमा, म त 17 वर्षको बिहा उमेरमा बिहा गरेँ।
सानै उमेरमा भएको
त्यसपछि बिहा गरेपछि 17 वर्षको उमेरमा मैले छोरी जन्माएँ। किनभने मलाई बच्चा कसरी हुन्छ भन्ने कुरा पनि ज्ञान थिएन। हेर्नुहोस् त कस्तो इनोसेन्ट थिएँ है।
आफै बच्चा हुनुहुन्थ्यो होइन,
अब अहिले आएर म बिनु कोइराला यस्तो हुन्छु भन्ने मैले सोचेको पनि थिइनँ, त्यति इनोसेन्ट थिएँ। बच्चा कसरी हुन्छ भन्ने शुद्ध मलाई थाहा नभएको मान्छे म 17 वर्षको उमेरमा बच्चा पाएर त्यसपछि सङ्घर्ष सुरु भयो। बच्चा पाएपछि अनि फेरि म पढ्न थालेँ र आज आएर आफ्नो खुट्टामा उभिने। त्यसपछि बिमा संस्थानमा मैले 12 वर्ष काम गरेँ एकदम नै।
एउटा सक्षम नारी बन्नुभयो नि त।
त्यसपछि बिमा संस्थानमा जागिर खाएँ, 12 वर्ष काम गरेँ। त्यसपछि आएर विदेश गएँ। सङ्घर्ष त धेरै गरियो, धेरै गरियो।
कुन देश जानुभयो नि?
छोराछोरी म 9वटा कन्ट्री गएँ है।
9वटा कन्ट्री, धेरै कन्ट्रीको अनुभव रहेछ त हजुरसँग।
हजुर, एकदम नै छ। त्यसैले भन्छु आफ्नो देश यो स्वर्गभन्दा देश को कसैको कुनै कन्ट्री छैन। हामी अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोप भन्छौँ नि, सबै हाम्रै नेपालमा छ। नेपालमा जस्तो सुख शान्ति कहीँ पनि छैन। त्यसैले यी देशहरूभन्दा मेरो आफ्नै नेपाल प्यारो छ भनेर अब नेपालको लागि चाहिँ मैले केही गर्नुपर्छ भनेर त्यसपछि म अहिले चाहिँ आफ्नो देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर अगाडि बढेको हुँ।
हाम्रो समाजमा चाहिँ धेरै नारीहरू यस्तो हुनुहुन्छ होइन, सङ्घर्ष गर्न लाग्दा लाग्दै पनि सङ्घर्षलाई गरेर हामीले यो गर्न पाएनौँ त्यो गर्न पाएनौँ भन्ने कुरा धेरै जनगुनासोहरू पनि छ होइन।
हजुर हजुर
हजुरको सङ्घर्ष हजुरको सुनिहाल्यौँ हामीले होइन, सङ्घर्षसँगै परिवार सम्हाल्दै आफ्नो एउटा संस्था सम्हाल्दै होइन, आफ्नो खुट्टामा सक्षम एउटा नारी बनेर पनि होइन, एउटा भन्छु त उमेर जति हामी नारीहरूको बढ्दै जान्छ होइन, र सङ्घर्ष पनि त्यति नै बढ्दै पनि गएको हुन्छ र सङ्घर्षको बावजुद पनि होइन एउटा आफ्नो लागि केही एउटा सुन्दरतामा पनि एउटा टाइम छुट्याउनु पर्छ भन्ने एउटा एका पाटो नारीहरू हुनुहुन्छ नि, अर्को पाटो उमेर बढ्दै गएपछि सुन्दरता हराउँदै जान्छ भन्ने एउटा कन्सेप्ट छ नि, यसमा चाहिँ तपाईँको खास धारणा के छ?
हजुर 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 बढ्दै जान्छ। हजुर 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 एकदम यो चाहिँ गलत हो। सुन्दरता भने त बैंसमा त स्याल त घोर्लिन्छ भन्छन्, बैंसमा त यसै राम्री नि, छुँदा पनि दाग लाग्ने जस्तो थियो मलाई। म त्यति राम्री थिएँ है।
अहिले पनि अहिले त्यति उमेरमा यति सुन्दरता हुनुहुन्छ भने
मलाई हेर्नलाई अब भन्यो भने गफ लाएको जस्तो होला, एकदम नै यो गफ लाएको होइन। मेरो माइतीमा गएको साथीभाइहरूले हेऱ्यो भने उनीहरूले थाहा पाउलान्। मलाई हेर्नलाई मात्रै भने पनि यहाँ कौशलटार कोटेश्वरदेखि केटाहरू साइकल चढ, त्यो बेला त मोटरसाइकल थिएन, साइकल चढेर पुग्थे मलाई हेर्नको निम्ति मात्रै, मलाई I love you भन्नको लागि मात्रै भए पनि है। प्रस्ताव धेरै नै आयो, तर मैले चाहिँ एरेन्ज म्यारिज नै बिहा गरेँ। मेरो बाबुआमाको इज्जतभन्दा ठुलो मलाई कुनै पनि लागेन। त्यसैले लभ त आफ्नो पाटोमा छ, मन पराउने त हजार हुन्छन्, तर मन साट्ने एउटा हुन्छ भने जस्तो मेरो चाहिँ एरेन्ज म्यारिज भयो। त्यसपछि मेरो मम्मीले जुन खोजेर दिइसक्यो, बुवा त होइसिन्न थियो, मम्मीले जुन खोजेर ल छोरी यो हो केटा भनेपछि मैले ओके गरेर बिहा गरेँ। र म आज यति खुसी छु नि, जुन मैले लभ गरेर गरेँ भए मेरो त्यो बिछोड पनि हुन सक्थ्यो होला, ट्राजेडी पर्थ्यो होला, किनभने तैँले खोजेर गएकी त हो नि भनेर मम्मीहरूले मलाई त्यस्तै कुरा गर्छिन्थ्यो होला। तर आज आएर मम्मीहरूले खोजिदिएको केटा छ, मेरो जीवन सक्सेस भयो। किनभने उहाँले पनि मलाई बुझिस्यो, मैले पनि उहाँलाई बुझ्ने मौका पाएँ। सानो उमेरमा त गाह्रो सङ्घर्ष त अति नै भयो होइन, त्यो बावजुद पनि अहिले चाहिँ एकदम समधुर तरिकाले भएको छ।
उमेर बढ्दै जाँदाखेरि र बच्चा भए पछाडि नारीको सुन्दरताको कमी हुन्छ या हुन्न?
हजुर एकदम नै हुँदैन, झन् राम्रो हुन्छ जस्तो लाग्छ। अब पहिला त्यति केयर गर्नलाई आफ्नै सानसानो बच्चा हुन्थ्यो, आफूलाई केयर गर्ने टाइम हुँदैन थियो।
कसरी?
बच्चाहरूलाई स्कुल पढाउनेदेखि लिएर आफ्नो सर्भिसदेखि लिएर हरेक चिजलाई घर परिवार, त्यसमा कस्तो भने एकदम हामी संयुक्त परिवारमा बस्ने पर्थ्यौँ। त्यो हुँदाहुँदै आफ्नो केयर कहिले पनि हुँदैन। अब अहिले त आफ्नो केयर यति गरिन्छ नि, ओहो म त पहिला त यसै राम्री थिएँ, अब झन् राम्रो पऱ्यो, ओहो बिनु त पहिला जस्तो थिएँ अहिले यस्तो हुँदा भन्दा यति खुसी लाग्छ नि, ओहो म त अहिले पनि राम्री रहेछु, अहिले पनि म राम्री रहेछु जस्तो चाहिँ लाग्छ होइन।
हरेक मान्छेलाई खुसी लाग्छ नि यस्तो हुँदा त होइन?
त्योभन्दा पनि आफूले चाहिँ टाइम चाहिँ अवश्य नै दिनुपर्छ। आफ्नो हेल्थभन्दा ठुलो केही छैन। भोलि तपाईँहरू बिरामी पर्नुभयो भने तपाईँलाई असाध्यै माया गर्ने श्रीमानले पनि हेला गर्छ। यो कुरा चाहिँ हामीले नारीहरूले बिर्सिनु हुँदैन। सधैँ छौन्जेल सबैले माया गर्ने। जब बिरामी परेपछि 2 दिन 3 दिन त तपाईँलाई एकदम नै मिठो मिठो तरिकाले खाना बनाएर दिनुहुन्छ, चौथो दिनदेखि यो सधैँ यस्तै त हो नि भनेर हेलाको पात्र हुन्छ। सबभन्दा पहिला आफूलाई हेल्थ हेरौँ, त्यसपछि आफ्नो सौन्दर्यलाई हेरौँ। राम्री त सबैलाई हुनु मन लाग्छ। हेर्नुहोस् 80 वर्ष, एकदम नै 80 वर्षको महिलाले पनि मुखमा त्यो फेस प्याक लाएर बसेको देखिएको छ नि त।
हरेक मान्छेको चाहना नै हो नि होइन?
त्यो गर्नु भने नि त्यो आत्मबल हो, त्यो चाहिँ आत्मबल चाहिँ अति नै बढाउनुपर्छ।
बोटक्स गरेदेखि लाखौँ खर्च गर्नुभएको पनि देखेका छौँ हामीले।
त्यसले गर्दा सुन्दरता कहिले पनि घट्दैन। त्यही कारण नै होला मेरो आत्मबल कहिले घट्दै घट्दैन, म सधैँ एभरग्रिन हुन्छु जस्तो लाग्छ। र ममा जति 16 वर्षीय उमेरमा जोस जाँगर थियो नि, अहिले पनि त्यति नै छ भनेर घमण्ड गर्छु म। ल 16 वर्षको केटीको जस्तो म गर्न सक्दिनँ र भनेर उनीहरूसँग म ऊ खोज्छु क्या, न्यु खोज्न खोज्छु, तिमीहरूले जे गर्छौ त्यसको डबल गर्न सक्छु, ममा त्यति छ पावर भनेर भन्छु। त्यसैले गर्दा आफ्नो आत्मबल नघटाउँ। आत्मबल घटायो भने सुन्दरता पनि घट्छ र आफू पनि बिमारी होइन्छ। या म यस्तो छु भन्यो भने त सधैँ यस्तो भइहाल्यो नि, म ठिक छु, म राम्रो छु, म बिरामी हुन्न, मसँग आत्मबल छ, म गर्न सक्छु भनेर सधैँ तपाईँहरू चाहिँ स्फूर्ति रहनुहोस्। म चाहिँ यही भन्न चाहन्छु।
हजुर, संस्था चलाउने अलावा पछिल्लो समयमा चाहिँ होइन छोरा पाउने विधि हजुरले चाहिँ यो जुन काम गरिरहनु भएको उपाय बारेमा होइन, यसमा छोड्नुको कारण चाहिँ के होला?
हजुर, मैले छोरा पाउने भने म मेरो छोरा, मेरो पनि छोरी छोरी भएर होइन, मैले यो कुरा त बारम्बार पनि भनिरहेको छु, मेरो छोरी छोरी भएर छोराको नभएर म नि एकदम पीडामा परेको महिला हुँ। किनभने बानेश्वर जस्तो ठाउँमा बिहा गरेर आए पनि मेरो ससुराले, अहिले त स्वर्गीय भइसक्यो, हिजो मात्रै उहाँको तिथि श्राद्ध थियो होइन, छोरा भएन भने तैँले अंश पाउँदिनस् बानेश्वर जस्तो ठाउँमा। उहाँले मलाई त्यो शब्दले मलाई एकदम नै पिन्च पार्यो। किनभने म नि एजुकेटेड महिला, त्यसमाथि म सर्भिस मैले भने 8 कक्षादेखि म कमाउन थालेको मान्छे, त्यो बेलादेखि मेरो कन्टिन्युज नै थियो, छ अहिलेसम्म पनि। अहिले त झन् म आफ्नै संस्था यत्रो चलाइरहेको छु होइन। त्यो बेलादेखि म कमाउन लागेको मान्छे, त्योभन्दा म यति विचलित भएँ कि मर्ने सम्ममा गएँ। किनभने छोरा जन्मेन भने अंश पाइँदैन, न छोरोलाई अर्को बिहे गरिदिन्छ कि भन्ने डर भयो मलाई एकदम नै होइन।
त्यो डर त्रास त जसमा पनि हुन्छ नि होइन, एउटा जतिसुकै एजुकेटेड भए पनि
म पनि एउटा महिला हुँ, जस्तो भए नि मेरो नि मुटु छ, म पनि छिया छिया त भएँ। मर्न कोसिस पनि गरेँ दुईचोटि, तर सकिनँ। भगवान्ले अहिले आएर यति राम्रो बनाउनलाई होला है। साह्रै नै पीडा भयो। त्यसपछि मैले
तपाईँ जस्तो हिम्मतदानी नारीले पनि मर्ने कोसिस गर्नुभयो भने त बिचरा त निरीह नारीहरूले त के गर्नुहुन्छ होला र?
त्यो त हेर्नुहोस्, मान्छेलाई तनाव भएपछि नि कि मर्ने कि उ गर्ने जस्तो केही हुँदो रहेछ। सकिनँ। म जस्तो यस्तो पावरफुल महिला, म जे पनि गर्न सक्छु भन्नेले त त्यति निराश भएर मर्नसम्म बाध्य हुन गएँ। दुईचोटि कोसिस गरेँ तर मरिनँ, किनभने मेरा छोराछोरीको भाग्य बलियो रहेछ भन्छु म अहिले आएर चाहिँ है। त्यो सम्झिँदा त अहिले भक्कानो छुट्छ। अनि त्यसपछि म एकदम नै पीडामा हिँडिरहेको थिएँ, म बिमा संस्थानमा जागिरे थिएँ त्यति नै बेला। त्यसपछि मलाई छोरा नभएर म एकदम नै त्यो बेला मेरो एबोर्सन भएको थियो
छोरी भएर?
विविध कारण है। त्यसपछि मेरो एबोर्सन भएको थियो। म अफिस जाँदै थिएँ। अफिस जाने बेलामा एकजना मेरो भगवान् भएर आउनुभएछ। उहाँ दाइले चाहिँ के भयो बहिनी भन्नुभयो। मैले यस्तो छोरा नभएर दाइ यस्तो यस्तो भयो, मलाई घरबाट ससुराले निकाल्छु भन्नुभयो। भनेपछि उहाँले चाहिँ देउता बनेर आइदिनु भयो मेरो। त्यसपछि उहाँले सिकाइदिनु भयो। भगवान् कृपाले मेरो छोरा जन्मियो। अहिले मेरो छोरा 23 वर्ष भयो है। अहिले ब्याचलर गर्दैछ, मेरो छोरा विदेशमा छ। अहिले मलाई यति माया गर्छ नि मेरो छोराले है,
एकदम हजुरलाई गर्व लाग्छ होइन?
एकदम उहाँले भने भएर मैले आज छोरा जन्मेँ। उहाँ ससुरालाई नि म एकदम नै उहाँलाई कोटी कोटी प्रणाम गर्छु, किनभने उहाँको कारणले गर्दा आज मैले त्यस्तो छोरा पाएँ नि त। उहाँले त्यो नभने म छोरीमा नै सीमित भएर बस्थेँ होला। आज मलाई माया गर्ने छोरो त जन्मियो नि त होइन। उहाँलाई पनि नराम्रो भन्न त मिल्दैन। उहाँले त आफ्नो त्यो वंश धान्नलाई पनि भन्नुभयो होला, त्यो पनि एउटा खुसीको कुरा हो।
वंश छोरा भनेको वंश बढाउनको लागि हो।
वंश त धान्यो नि त मेरो छोरो भएर। त्यसपछि आएर त्यो कुरा मैले थाहा पाएँ, जाने मैले छोरा पाउने कसरी भन्ने कुरा त्यो विधि उहाँ दाईबाट। त्यसपछि उहाँ दाईले मलाई, मैले एकजना दाईबाट, लुगा पसले दाई, उहाँ बनेपाको हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हुनुहुन्न मैले भेटेको छैन, उहाँले मलाई सिकाइदिनु भयो।
दाइबाट सिक्नुभएको हजुरले?
उहाँले मलाई एउटा पेपर दिनुभयो, नानी ल अब यो गर छोरा हुन्छ भनेपछि। त्यो छोराले गर्दा 23 वर्ष अगाडिदेखि मैले जाने कुरा अहिलेसम्म मैले अधिकांश महिलाहरूलाई मलाई जति नै पीडा परे होला भनेर छोरा पाउने धेरै गरेँ। धेरैवटा छोरा जन्मे, धेरैवटा नै।
त्यो ज्ञानले गर्दा तपाईँले होइन एउटा आफ्नो अनुभवसँगै धेरै महिलाहरूको पीडालाई पनि तपाईँले एउटा समाधानको बाटो लगिदिनु भयो नि त।
हजुर एकदम। फेरि मैले चाहिँ एकदम एकदम नै मैले यति गरेँ कि सेवा मात्रै, फेरि मैले एक रुपियाँ लिएको छैन कसैलाई। उहाँहरूले पनि भन्नुभयो होला मैले आजसम्म एक रुपियाँ पनि क्वेसन लिएको छैन, म लिँदा पनि लिन्न। सेवामा पैसा लिएपछि त सेवा नै भएन। त्यसपछि अधिकांश महिलाहरू अफिसमा एकदम भिड भयो, मैले अफिसियली काम गर्न नपाए भएर मैले यो सेवा बन्द गरेँ।
हो त्यो त।
अधिकांशले अहिले पनि फोन गर्नुहुन्छ, म्याम कहिले खोल्नुहुन्छ कहिले, किनभने जति पीडा मलाई भएको छ उहाँहरूलाई पनि त्यति नै पीडा भएरै खोजिरहनु भएको होला मलाई सायद।
जुन यो छोरा पाउने उपाय छ नि, यसमा तपाईँले धेरै अनुभव पनि बटुल्नु भइसकेको छ होइन, र हजुरलाई धेरैजनाले जसलाई तपाईँले गर्नुभएको थियो उपायको बारेमा, उहाँहरूले तपाईँलाई एउटा उपायको बारेमा चाहिँ एउटा गुनासो कतिको आएको छ त्यसमा चाहिँ सक्सेस र अनसक्सेस चाहिँ कति भएको छ त्यसमा?
हजुर एकदम, हजुर हजुर एकदम उहाँहरूले अनसक्सेस आजसम्म छैन। आजसम्म मलाई कसैले तैँले गरेर मैले छोरी जन्माएर छोरीको मैले भ्रूण हत्या गर्नु पऱ्यो भने मैले चाहिँ सबभन्दा मलाई चाहिँ के तनाव भने कसैले पनि छोरी नमारुन्, मेरो चाहना यही हो। हामी छोरी मर्न जन्मे होइनौँ नि त। हामी जब देवी भन्छौँ, लक्ष्मी भन्छौँ, जसको घरमा पहिलो छोरी जन्मिन्छ त्यो घरमा लक्ष्मीको बास हुन्छ।
नारी त देवी भन्छौँ भनिन्छ होइन।
तर हामी त्यही छोरीलाई मार्छौँ, भिडियो एक्सरे गर्छौँ, 3 महिनामा छोरी देख्छौँ कि रोड गर्छौँ। कतिसम्म विडम्बना छ हेर्नुहोस्। हामी यति छोरीको हत्या गर्छौँ नि, त्यो हत्या नहोस् भनेर मैले यो गरिरहेको थिएँ, तर सम्हाल्नै नसक्ने भएँ, अति नै भयो। अब यहाँ कतिले त गाली गर्नुहुन्छ, तैँले यो भ्रमको खेती तँलाई भाइरल हुनलाई पनि भन्नुभयो।
तपाईँले झन् धर्मको काम गर्नुले कति धेरैको पीडा होइन, त्यो कति अपमान त्यो परिवारबाट जसरी हजुरले भोग्नु भएको थियो त्यो पीडा उहाँ नारीहरूले पनि भोग्नु भएको थियो होला होइन।
एकदम धर्म। हजुर हजुर, त्यही भएर उहाँहरूलाई
र त्यो पीडालाई त तपाईँले त एउटा समाधानको बाटो लगिदिएर चाहिँ होइन खुसी दिनुभएको थियो नि त।
हजुर हजुर
अनि त्यसमाबाट त अहिले पछिल्लो समय त तपाईँ यो कुराबाट त हटिसक्नु भएको छ, बिचरा उहाँहरूलाई कतिजना नारी त वञ्चित हुनुभयो नि त।
हजुर एकदम नै पीडा। म्याम हाम्रो पालामा मात्र किन भन्दा म खोल्छु उहाँहरूलाई, म यही भिडियो मार्फत पनि भन्न चाहन्छु, छिट्टै म खोलेर तपाईँहरूको सेवा गर्छु। किनभने सेवाबाट नै मेवा आउँछ मेरो हात, मेरो चाहिँ यो कुरा छ। सेवा एउटा हातले सेवा गर्यो भने 10वटा हातले भगवान्ले दिनुहुन्छ भन्ने त्यो मान्यता राख्ने मान्छे हो।
धेरैको पीडामा मलम लगाउनु पनि त एउटा धर्मको काम हो नि त।
त्यसैले गर्दा सेवा अवश्य पनि पाउनुहुन्छ। किनभने म सेवा गर्ने नै भावनाले हिँडिरहेको छु। म राजनीति पार्टीमा आएर म प्रधानमन्त्री र मन्त्री हुन्छु भनेर पक्कै पनि आएको होइन। नराम्रोको विरुद्ध चाहिँ चिरफार चाहिँ म गर्छु। किनभने देश उन्नति र प्रगतितिर लाग्ने देश बनाउनु पर्छ र देशको लागि भनेर त्यत्र विदेश पुगिसकेका मान्छे फर्केर आएर देशको लागि भनेर सङ्घर्ष गर्न आएको म देश बिगार्न चाहिँ अवश्य नै दिन्न। यसको लागि चाहिँ खबरदार म पक्कै पनि गर्छु र हिम्मत गरौँ। हामी महिला नि चुलो चम्कामा मात्रै सीमित नरहौँ, आफ्नो खुट्टामा उभिएर हामी श्रीमानलाई हातमा हात साथमा साथ दिउँ न।
आफ्नो खुट्टामा सक्षम नारी भएर एउटा
त्यसले गर्दा झन् उन्नति र प्रगति हुन्छ। छोराछोरीलाई कपी किन्न पऱ्यो भने छोरालाई कपी किनिदिन्छु अरे भन्नु र बाबु लाउ पैसा कपी किनेर लिएर आऊ भन्नुमा आकाश जमिनको फरक हुन्छ। हामी एकदम बेरोजगारी भएर नबसौँ। अर्काको गफ चुटेर छिमेकी यहाँ गएर एक कप चिया खाएर दिन काट्नुभन्दा बरु एउटा धुप मात्रै बाट्यो भने पनि आफ्नो खर्च त उठ्छ। म चाहिँ यसरी उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्छु। काम गरेर खाँदा लाज हुँदैन, भाँडै माझ्दा पनि लाज हुँदैन। हामी विदेशमा गएर अर्काको खैरीहरूको टोयलेट सफा गरेर उसको बान्ता चोरेर भाँडा माझ्न चाहिँ हामी पछि हट्दैनौँ। तर आफ्नो देशमा अर्काको भाँडा माझ्न गएर हामी 5000 कमाउन लाज मान्छौँ। काम सानो ठुलो पक्कै पनि हुँदैन, काम गरेर खान लाज हुँदैन। काम गरौँ, काम गरेर सानो हुँदैन। बसेर खाएर बरु रोग लाग्छ, तर काम गऱ्यो भने त हेर्नुहोस् त धेरै कुरा दिमागमा खेल्छ, धेरै कुरा जानिन्छ, बाहिर निस्केपछि अर्कै हुन्छ। तपाईँहरू फेरि फेरि घरमा भएको लुगा पनि त फेरि लाएर हिँड्न पाउनुहुन्छ। त्यसैले गर्दा काम गर्ने वातावरणमा चाहिँ अवश्य जाउँ।
पछिल्लो समयमा एउटा छोरीलाई पनि पढाउनु पर्छ भन्ने जुन मान्यता छ र धेरै अहिले हरेक घरमा नपढ्ने त कोही पनि छैन होला सायद होइन, बिरलै होला नि।
हजुर छैन, हजुर
र जति शिक्षित नारी हुँदै गयो होइन, जति आफ्नो खुट्टामा एउटा सक्षम नारी हुँदै गएको छ होइन, त्यति नै सम्बन्धहरू पनि विवाह पश्चात चाहिँ टुटिरहेको देखिरहेको छौँ क्या, अत्यधिक बढेछ।
यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यसमा अहमता बढी भयो।
यसको कारण खास चाहिँ के होला?
तँभन्दा म के कम, घमण्ड पक्कै पनि गर्ने होइन। हामी छोरी मान्छे भने सहनुपर्छ भनेर मैले भन्न खोजेँ होइन, अलिकति लोयल चाहिँ बन्नै पर्छ। धरती हो नि त हामीलाई, त्यसै धरतीको दर्जा त पक्कै पनि दिए होइन। धरतीलाई जति कुल्चे पनि ऐया भन्छन् र धरतीले कहिले भन्दैन हामी नि महिला नि धरती हौँ। अलिकति कुल्चिँदैमा त्यसलाई चाहिँ उखल्न नखोजौँ र त्यसमा घाउ बनाउन कोसिस नगरौँ। अलिकति सहँदैमा नारी सानो पक्कै हुन्न, झन् महान नारी हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर सहन सिकौँ। अलिकति सहँदैमा सानो मान्छे हुँदैन, ए मैले नि कमाउने तैँले नि कमाउने भनेर लप्पा खेल्यो भने त सम्बन्ध त यस्तै बिग्रिन्छ नि। हेर्नुहोस् त अधिकांश अहिले एरेन्ज म्यारिज भन्दा नि लभ म्यारिज बिग्रेको देखिएको छ।
कारण के होला त्यसको बारे तपाईँको धारणामा?
कारण चाहिँ म आफै अनुभव गरे अनुसार पहिले चोचो मोचो जोडिसकेका हुन्छ, हरेक कुरा केटीको पनि थाहा पाइसकेका हुन्छ, केटाको पनि हरेक कुरा थाहा पाइसकेका हुन्छ। र पहिला लभ पर्दा कुन बेला भेटौँ, एकछिन मात्रै भेटिन्छ नि त, कुन बेला भेटौँ, कुन बेला योसँग मिठा मिठा गफ गरौँ भन्ने हुन्छ एकछिन 2-3 घन्टाको लागि। बिहा गरेर लिएर आइसकेपछि त्यो श्रीमती नि पाल्नुपर्ने हुन्छ, बाबुआमाको कुरा पनि सुन्नुपर्ने हुन्छ, परिवारको कुरा नि सुन्नुपर्ने हुन्छ। त्यो श्रीमतीलाई त्यति टाइम हुँदैन। पहिला यस्तो गर्थिस्, अहिले किन गरिनस्? मेन कुरा चाहिँ सम्बन्ध लभ म्यारिजमा बिग्रिएको चाहिँ मैले यही देखेको छु। पहिला जस्तो चुम्मा र चाटी जुन बेला पनि हुँदैन। त्यसैले गर्दा लभ म्यारिज चाहिँ बढी चाहिँ सक्सेस नभएको जस्तो लाग्छ। एरेन्ज म्यारिजमा त्यो हुँदैन, किनभने श्रीमान कमाउनु गएको हुन्छ, बेलुका आउँछ, श्रीमती किचिक्क हाँसेर बोल्न नपाए त्यो सम्बन्ध एकदम टिकेको जस्तो चाहिँ मलाई लाग्छ। सबै कुरा बुझेर भन्दा पनि थाहा पाएर गरेको चाहिँ राम्रो होला।
सम्बन्ध मजबुत बनाउनको लागि चाहिँ खास के गर्नुपर्ने आफ्नो एउटा नारीले भूमिका जस्तो लाग्छ?
मैले चाहिँ सबभन्दा, मैले अघि नै भने सबभन्दा ठुलो विश्वास चाहिँ अति नै हुनु पर्यो। श्रीमान कमाउनु गएको छ, अरू केटीसँग ममर चाउमिन बिकेर आइस भनेर श्रीमतीले त्यो लान्छना लाउनु पनि भएन। श्रीमती कमाउन गएकी छ भनेदेखि अरू केटासँग बसेर आइस भनेर श्रीमानले त्यस्ता कुरा नि भन्नु भएन। त्यसले गर्दा पनि सम्बन्ध, त्यही भएर विश्वासमा बाँध दिनु पर्यो। विश्वासभन्दा ठुलो केही पनि छैन। र अर्को कुरा अलिकति सहने बानी चाहिँ गर्नु पर्यो, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, अलिकति श्रीमान श्रीमती भएपछि कम्प्रोमाइज पनि गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई। हरेक कुरा पहिलाको जस्तो ततर मममा चाहिँ जानु भएन।
त्यही त, सम्बन्धमा त श्रीमान श्रीमतीको उत्तिकै बराबर भूमिका हुन्छ होइन, उत्तिकै भूमिकामा चाहिँ निभाइरहँदाखेरि चाहिँ उत्तिकै सेक्रिफाइस पनि गर्नुपर्छ, लोयल पनि हुनुपर्छ होइन, एउटा अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ त भनिन्छ।
हजुर हजुर, हुनुपर्छ। हजुर
तर हुँदा हुँदै पनि कति नारीहरू पुरुषहरू चाहिँ समाजमा पीडित देखिरहेको छ क्या, यसको समाधानको पाटो चाहिँ के होला जस्तो लाग्छ?
हजुर। अहिले चाहिँ अधिकांश पुरुष पीडित जस्तो लाग्छ म त नारीहरूभन्दा पनि।
कसरी?
मलाई चाहिँ म यसो देख्छु बिचराहरू श्रीमतीले घुमाइरहेछन् अहिले श्रीमानहरूलाई अधिकांश चाहिँ अहिले है।
हामीले पनि समाजमा मैले पनि देखेको छु होइन, त्यो कुराको चाहिँ मैले पनि देखाएको हो त्यो चाहिँ।
है अधिकांश हेर्नुहोस् अहिले महिला पीडित, हामी महिला पीडित महिला पीडित भन्छौँ, त महिला भएर महिलाको दुश्मन भइस् भन्नु होला, त्यसलाई अन्यथा नलिनुहोस्। अधिकांश अहिले हाम्रो दाजुभाइहरू पीडित हुनुहुन्छ महिलाहरूभन्दा, मैले चाहिँ त्यस्तो देख्छु है। महिला पनि धेरै पीडित छन्। गाउँ गाउँमा जाने हो भने नि महिलालाई साह्रै पीडा छ। सहरमा बस्ने महिलाहरू पीडित नहोलान्, तर गाउँ गाउँमा बस्ने महिला त साह्रै पीडित छन् नि पुरुषभन्दा। पुरुषले जे भने पनि महिलाहरूले मान्नुपर्ने अवस्था छ गाउँ गाउँमा त, तर सहरमा त एजुकेटेड भए, शिक्षा कमीले गर्दा पनि त्यही हो, त्यही हो।
गाउँमा त शिक्षा र जनचेतनाको कमीले गर्दा उहाँ नारीहरू त अलिकति पीडित नै देखिन्छ होइन। तर अधिकांश ठाउँमा मैले पनि हेरेको छु होइन, र हेर्दाखेरि त नारीभन्दा पुरुष त पीडित मैले पनि देखेको छु होइन, हाम्रो गाउँ समाजमा पनि देखिन्छ।
हजुर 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 हजुर
र त्यो सँगै कस्तो भने मैले एनजिओ प्रोजेक्टहरूमा पनि म मिटिङहरूमा पनि म एउटा अपडेट भइरहेको हुन्छु, म आफू पनि त्यहाँ संलग्न भएको छु होइन।
हजुर
त्यहाँ पनि धेरै नारीहरूले चाहिँ पुरुषकै उमा स्ट्यान्ड लिएर चाहिँ नारीभन्दा पुरुष पीडित छन् अहिले, एउटा नारी रोएर संसारमा देखाउन सक्छिन्, एउटा धुल थुप्न सक्छिन् भनौँ न, लगभग एउटा ढाकछोप गर्न सक्छिन्, तर एउटा पुरुषले बिचरा होइन न रुन सक्छ न कराउन सक्छ, तर पीडित यहाँ पुरुषहरू छन् भनेर चाहिँ आफ्नो आफ्नो रायहरू पनि राखेको देखियो क्या।
हजुर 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 हजुर
र तपाईँको राय पनि त्यही देखियो।
हजुर।
खासमा चाहिँ यस्ता नारीहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, मैले अघि नै पनि भने यहाँ पुरुष महिला त रोइदियो भने उनी एकदम कमलो रोकी बिचरी, हामी आँसु देखेपछि बिचराको संज्ञा दिन्छौँ। पुरुष बिचरा दाजुभाइ रुन सक्दैनन्, आँसु देखाउँदैनन्, त्यसले गर्दा उनीहरू कठोर देखेका मात्रै हुन्। तर बिचरा पीडित त उहाँहरू पनि हुनुहुन्छ नि, उहाँहरूकै हामी श्रीमान भनेर उहाँहरूलाई गर्व गर्छौँ, तर त्यही श्रीमान हामी हो नि त, होइन र?
अहिले झन् पछिल्लो समय त ट्रेन्डै बनाएको छ नि, विवाह गर्ने, डिभोर्स गर्ने, फेरि सम्पत्ति लिने, फेरि अर्कोसँग जाने, यो त ट्रेन्डै चलेको छ नि।
सम्पत्ति लिने, हजुर, अर्कोसँग जाने, यो एउटा विकृति फैलिरहेछ। यो विकृतिको त अहिले आएर कानुन चाहिँ मलाई चाहिँ यो कानुन चाहिँ एकदम ठिक लाग्यो। अहिले महिलाले दोस्रो बिहे गरिन् भने पनि कानुन लाग्ने भएर सम्पत्ति नपाउने चाहिँ यो मेरो लागि चाहिँ एकदम ठिक हो।
होइन, त्यो त कार्यान्वयन भएको त पारित भएको छैन नि संसदसम्म।
पारित गर्नुपर्छ, यो कुरालाई पारित गर्नुपर्छ, किनभने अधिकांश
तारा बरालले त यो कुराको विरोध गर्नुभएको छ नि त,
एक होइन सबै तारा बरालजी एकजनाले विरोध गरेर भएन नि त।
धेरै त्यसमा संलग्न हुनुहुन्छ नि त।
यस धेरैमा तारा बरालजीले आफ्नो मात्रै हेर्नुभयो होला, तर यहाँ अधिकांश महिला तारा बरालजीले पनि त आफू विवादमा त्यही त तानिनु भएको थियो नि त, होइन? त्यसैले गर्दा अधिकांश महिलालाई हेर्ने हो, हामी एउटा महिलालाई हेर्ने होइन, अधिकांश महिलालाई हेर्ने हो भने नि सम्बन्ध विच्छेद गर्ने, पहिलाको श्रीमानको सम्पत्ति प्रशस्त लिने, अनि त्यसपछि श्रीमान विदेश गएको हुन्छ, यहाँ लिएर आएर केटा लिएर आएर खेलाएर त्यो श्रीमानले पठाएको पैसाको पनि दुरुपयोग गरेर छोराछोरी झाडीमा फालेर हिँड्ने महिला पनि त छन् नि। अनि त्यस्तो गर्दा चाहिँ हामी सम्पत्ति दुईतिरको त्यो महिलालाई दिनुपर्छ भन्ने छ र 33% छौँ माग्छौँ हामी, तर 33% लिँदा लिँदै पनि हामी 50 भन्दा बढीमा हकदाबी गरिरहेछौँ। त्यसले गर्दा त पुरुष चाहिँ के गर्ने त? अनि पुरुष चाहिँ सधैँ पीडामै बसिरहने। म महिला भएर महिलाको दुश्मन बन्न पक्कै पनि खोजेको होइन, महिलाको अधिकार लिनुपर्छ, अधिकार भनेर तर टाउकोमा चढेर अधिकार लिनु भएन।
राज्यले पनि होइन एउटा नारीको लागि चाहिँ एउटा कानुन चाहिँ राम्रो मजबुत बनाउनु भएको छ होइन, तर कानुन जति मजबुत भए पनि यसको चाहिँ सदुपयोग भन्दा चाहिँ दुरुपयोग बढी भएको देखिन्छ क्या।
हजुर। होइन, हामी अधिकार पाउँछौँ, अधिकारको दुरुपयोग गर्छौँ। यही दुरुपयोगले गर्दा अहिले राज्यले पनि त्यही भएर खोस्तिँदैछ नि त। अब दोस्रो विवाह गर्यो भने सम्पत्ति नपाउने।
तर पीडित यो जस्तो यो राज्यले दिनुभएको जुन कानुन एउटा महिला मैत्री चाहिँ कानुन छ नि, अब ल एउटा बाठो चलाखी होइन त्यस्तो खालको नारीहरूले त ल उहाँले फाइदा होला, तर साँच्चीकै पीडित नारीहरूलाई त यसले त पीडामा झन् धकेलेको छ नि त।
हजुर, फाइदा होइन, त्यही त, त्यही चलाख नारीले गर्दा पीडित नारीले चाहिँ न्याय पाएनन् त। हामी त चलाख नारीको सपोर्टमा होइन नि त, हामी त पीडित नारीको सपोर्टमा हो। पीडित नारीले न्याय पाउनुपर्छ भनेर हिँड्ने नारी हो हामी। हामी यो सुख सुविधामा हिँड्ने नारीको लागि आवाज पक्कै पनि बन्दैनौँ। हामी जसले दुःख पाछ त्यो दुःख नारीले दुःख नपाओस् भन्ने आवाज बोकेर हिँड्ने नारी हो। त्यसैले गर्दा त्यस्ता नारीलाई चाहिँ हामीले उत्थान गर्नुपर्छ, त्यस्ता नारीको लागि हामीले कानुन मजबुत बनाउनु पर्यो, त्यस्ता नारीको लागि सम्पत्तिको संरक्षण गर्नु पर्यो, त्यस्ता नारीले सम्पत्ति पाउनुपर्छ भनेर अधिकारको लागि लड्नु पर्यो। हामी सुविधा सम्पन्न भएको नारीको आवाज बोल्ने होइन, दुःख पाएको पीडित दलित नारीहरूको आवाज बोल्नुपर्छ हामीले। किनभने हामी त आफै आफै आफ्नो आत्मा निर्भर छौँ नि। जो मान्छे अरूसँग आश्रित छ त्यो नारीलाई पो हामीले साथ सपोर्ट दिएर माथि लाने हो त, भइरहेको नारीलाई दिने हो र? यो पक्कै पनि होइन। यसको विरुद्ध मात्रै आवाज उठाएको। जुन नारी पीडित छिन् तिनी सधैँ पीडित, जुन नारी एकदम माथि गएका छिन् उनलाई चाहिँ हाई हाई गर्नु चाहिँ यो गलत हो।
पछिल्लो समयको कानुन जुन अहिले हजुरले भन्नुभयो नि बनिरहेको कानुन पारित त भएको छैन होइन, नभए पनि एउटा संसदसम्म त पुगिसकेको छ होइन।
हजुर हजुर, छैन। हजुर हजुर
अनि त्यो कानुनले त दुरुपयोग गर्ने नारीहरूले जसले दुरुपयोग गर्नुभयो नि तिनीहरूको कारणले त पीडित नारीहरूलाई त एकदमै समस्यामा पारेको छ नि त, घाटा हो नि त उहाँहरूलाई त।
हजुर, एकदमै हो। त्यस्तो त्यो चाहिँ क्याटेगोरी छुट्याउन नमिल्ने। हेर्नुहोस् न कति कस्तो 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 विडम्बना छ।
छुटाउनै मिल्दैन त भन्दा फेरि त्यहाँ
अब बिचरा दुखी नारीहरूलाई जुन एजुकेटेड छैन, कमाउन सक्ने सामर्थ्य छैन, श्रीमानले छोडेर अर्की स्वास्नी लिएर आएर बसेको छ, उसलाई डिभोर्स दिएको छ, त्यो नारीको चाहिँ के हविगत हुन्छ त? यो कुरा त हामीले बुझ्नुपर्ने हो नि त।
नारीकै कारण नारी नै पीडित भएको छ नि।
नारी पीडित भएको छन् हेर्नुहोस्। त्यसैले गर्दा उहाँहरूले दुई चारजना नखरमौरी नारीहरूले गर्दा पीडित नारीले न्याय पाएनन्। त्यो नखरमौली नारीहरूलाई गिराउनु खोज्दा पीडित नारी गिर्न पर्ने भयो। त्यसैले गर्दा कानुन ल्याउनलाई पनि अब हामीले दबाब दिन पनि गाह्रो भयो। पीडित नारी त सधैँ पीडित हुने भयो नि त। त्यसैले गर्दा यसमा पनि हामी हेर्नुहोस् न दोधारमा हिँडिरहेछौँ, यो कानुन पारित गराउने कि नगराउने भनेर। पीडित नारी सधैँ पीडित हुने भए, माथि नारी ठग नारीहरू सधैँ ठग्ने नै भए। त्यसैले गर्दा यसमा पनि हामीलाई गाह्रो परिरहेछ।
प्रसङ्ग बदलौँ, छोरा पाउने जुन उपाय थियो नि, अब चाँडै म फेरि यो कुरालाई चाहिँ निरन्तरता दिन्छु भन्नुभयो, कहिलेसम्म निरन्तरता दिने चाहिँ तपाईँको
हजुर हजुर, किनभने अहिले असार मसान्त हो, मलाई नि कामको चाप छ, म नि एउटा यत्रो ठुलो संस्था चलाएर आइरहेको छु। यो संस्थालाई पनि मैले नि उत्थान गर्नै पर्यो, किनभने रोजीरोटी म भात खाने त मेरो मेलो नि गर्नु पर्यो नि। त्यसैले गर्दा यो असार मसान्त भएर मैले कामको चाप भएर रोकेको, छिट्टै तपाईँहरूले चाहिँ यो सेवा पाउनुहुन्छ, ढुक्क भएर बस्नुहोस् र रोएर हिँड्न कसैलाई पनि नपरोस्।
जुन तपाईँ पीडा भन्नुभयो होइन,
जति म रोएर हिँडेँ तपाईँहरू दिदीबहिनीहरू रुन नपरोस् प्लिज।
अन्त अब धेरै नारीहरूको त धेरै एउटा खुसीको कुरा पाउनुभयो होइन, जसले उहाँ भिडियो हेर्नुहुन्छ होइन, उहाँहरूलाई त अब अपडेट भएपछि पक्कै पनि आउनुहुन्छ होइन।
हजुर हजुर हजुर
र धेरै नारीहरूलाई तपाईँको यहाँ मैले पनि देखेको थिएँ केही दिन अगाडि मैले इन्टरभ्यू लिन आउँदाखेरि एकजना नारी यहीँ अफिसमा आउनु पनि भएको थियो होइन, हजुरसँग कुरा पनि गर्नुभएको थियो।
हजुर हजुर,
भनेपछि त्यस अब धेरै नारीहरूको चाहिँ खुसीको फेरि दिन आउने भयो फर्केर भनौँ न।
पक्कै आउँछ नि। सेवा गर्नु नै मेवा पाइन्छ होइन, कुनै पनि केही पाउँछु भनेर आशले गर्ने नै होइन। यो त मेरो निस्वार्थ सेवा हो, उहाँहरूलाई पनि थाहा छ। मैले आजसम्म कोहीसँग एक रुपियाँ पनि लिएको छैन र म लाइफमा लिँदा लिन्न, किनभने मलाई यसरी सेवा गरेर पैसा कमाउनै पर्दैन। भगवान् कृपाले यत्रो संस्था चलाएको छु, मलाई खानालाई पुगेको छ, त्यसैले त म खुसी छु, सुखी छु र राम्री छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।